नमस्कार दर्शकवृन्द, म बुद्ध नेपाली। कार्यक्रम आजको सन्दर्भको यो नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। विजय किल्ला टेलिभिजनको यो कार्यक्रम तपाईले रेडियो विजय किल्ला 93 मेगाहर्ज, रेडियो मरिन 102.7 मेगाहर्ज र रेडियो महाभारतबाट पनि तपाईले सुन्न सक्नुहुन्छ र विजय किल्ला टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब, फेसबुक र तपाईले मेरो टिभीको च्यानल नम्बर 69 मा गएर हाम्रो यो टिभीलाई मेरो टिभीबाट देशभर हेर्न सक्नुहुन्छ। हामी विशेषतः समसामयिक विषयवस्तुसँग केन्द्रित रहेर विभिन्न व्यक्तिहरूसँग छलफल, बहस र कुराकानी गर्दै आएका छौँ। आज पनि नयाँ विषय र नयाँ अतिथिको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, पछिल्लो समय देशको राजनीतिक अवस्था अलिकति फेरिएको छ। समग्र प्रशासनिक क्षेत्र नै अलिकति फेरिएर अहिले राज्य सञ्चालन भइरहेको छ। विगतमा राजनीतिक दलका नेतृत्वहरूले, राजनीतिक नेतृत्वहरूले देशको नेतृत्व गरिरहनु भएको थियो। गएको भदौमा भएको, भदौ 23 गते भएको जेनजी आन्दोलन पछाडि अहिले नागरिक समाजको नेतृत्व गर्ने हिसाबले नागरिकको तर्फबाट नेतृत्व गर्ने प्रधानमन्त्रीहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ र देश सञ्चालन भइरहेको छ। आज हामी विशेषतः जेनजी आन्दोलन र त्यसले उत्पन्न गरेको पछिल्लो अवस्थाका बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि मसँग विशेष गरी पछिल्लो समसामयिक विषयमा आफ्नो विभिन्न विचारहरू, धारणाहरू, टिप्पणीहरू, विश्लेषणहरू विभिन्न सञ्चार माध्यमहरूमा लेखिरहनुहुने लेखकको रूपमा परिचित, आफ्नो परिचय पनि बनाइरहनु भएको छ। शिक्षा क्षेत्रमा PhD गर्नुभएको छ। सिन्धुलीमै शिक्षा रहेर सिन्धुलीको शिक्षामा योगदान गरिरहनु भएको छ। शिक्षक पनि हुनुहुन्छ। शिद्धबाबा माध्यमिक विद्यालय पानी ट्याङ्कीका प्रधानाध्यापक पनि हुनुहुन्छ। डाक्टर हरि प्रसाद पोखरेलज्यू हुनुहुन्छ आज हाम्रो कार्यक्रममा र उहाँसँग हामी आजको सन्दर्भको यो श्रृङ्खलामा विशेषतः पछिल्लो अवस्थाको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगै शिक्षक पनि र शिक्षा क्षेत्रमा PhD गर्नुभएको व्यक्तित्व भएको हिसाबले गर्दाखेरि थोरै शिक्षाका विषयहरू पनि जोड्नेछौँ। शिक्षा सुधारका लागि कसले के गर्नुपर्छ, त्यो भूमिकाहरू कसको हुन्छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। सँगै उहाँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको सिन्धुलीको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। एउटा सङ्गठनको नेतृत्व गरेर आउनुभएको व्यक्तित्व पनि हुनुहुन्छ। यसर्थ हामी समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसर्थ म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आराम छ।
हिजो आज कसरी तपाईँको दिन बितिरहेको छ? शिक्षक हुनुहुन्छ, अहिले त विद्यालय बन्द छ यो दसैँ तिहारको अवस्थामा।
दिन बिताउने सन्दर्भको कुरामा चाहिँ अब अध्ययन अनुसन्धान र अहिले जुन राजनीतिक परिवर्तनले ल्याएका चाहिँ विभिन्न तरङ्गहरू र त्यो कसरी चाहिँ समाधानतर्फ जान्छ भनेर विभिन्न विषयहरूको अध्ययन गर्ने, आफ्ना धारणाहरू र एउटा सकारात्मक दृष्टिकोणले यो परिवर्तनलाई आत्मसात गर्दै अब आउने दिनहरू चाहिँ राजनीतिक रूपले पनि, सामाजिक रूपले पनि र प्रशासनिक रूपले पनि समग्र रूपमा चाहिँ एउटा स्वस्थ ढङ्गले एउटा चाहिँ ट्र्याकमा यो देश सञ्चालन होस् भन्ने चिन्तन नै गरिएको छ भन्नुपर्छ।
भनेपछि तपाईँको अहिले समग्र देशकै अवस्थालाई लिएर आफ्नो दिनहरू त्यसरी बिताइरहनु भएको छ, त्यसलाई कसरी समाधान गर्ने भन्ने तर्फै हुनुहुन्छ।
स्वाभाविक रूपले हो।
अब तपाईँले PhD पनि गर्नुभएको छ शिक्षा क्षेत्रमा, कति भयो PhD गर्नुभएको तपाईँले?
मैले 2073 सालमा PhD गरेको हो।
त्यस पछाडि सिन्धुलीमै रहेर अहिले शिक्षामै काम गरिरहनु भएको छ विद्यालय।
म सिन्धुलीमै रहेर एउटा विद्यालयको प्रधानाध्यापकको रूपमा पनि काम गरिरहेको छु। योभन्दा अगाडि चाहिँ म कमलामाई नगरपालिकामा एउटा शिक्षा विज्ञको रूपमा मैले 5 वर्ष काम गरेँ। विभिन्न सङ्घ संस्थाहरूलाई शिक्षामा ल्याएर समग्र नगरपालिकाको शिक्षा सुधारको लागि पनि मैले नगरपालिकामा रहेर नगर प्रमुखज्यू, शिक्षा प्रमुखज्यूहरूलाई सहयोग गरेँ र विद्यालयहरूमा तालिमहरू सञ्चालन गर्ने एउटा मेन्टर टिचरको रूपमा चाहिँ शैक्षिक समस्याहरू, शिक्षण सिकाइ सम्बन्धीका समस्याहरू कसरी समाधान गर्न सकिन्छ भनेर आफ्नो अनुभवहरू सेयरिङ गर्ने काम पनि गरेँ। अहिले पनि त्यो गरिरहेको छु।
अब अहिले गएको भदौ 23 गते जुन युवाहरूको आन्दोलन भयो, जेनजी पुस्ताको आन्दोलन भयो, त्यो आन्दोलन पछाडि देशको स्वरूप अलिकति फरक भएको छ, परिवर्तन भएको छ। सुरुमा यो जेनजी आन्दोलनलाई यहाँले कसरी लिनुभएको छ र त्यसको उपलब्धि अहिले जुन नयाँ सरकार बनेको छ, अन्तरिम सरकार गठन भएको छ, यो अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ?
अब हामीले अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ, उमेरको हिसाबले भन्नुहुन्छ भने म 46 सालको जनआन्दोलनमा पनि कुनै न कुनै रूपमा सहभागी भएँ। 62-63 देखि लिएर यो राजनीतिक परिवर्तनमा हाम्रो एउटा सचेत नागरिकको हैसियतले भाग लियौँ हामीले।
यी अरू आन्दोलनहरू चाहिँ एउटा मुख्य राजनीतिक चाहिँ व्यवस्था परिवर्तन गर्ने सन्दर्भमा एउटा सङ्गठित राजनीतिक दलहरूबाट र समग्र चाहिँ जनताहरूबाट चाहिँ त्यो मुभमेन्ट सञ्चालन भएको देखिन्छ भने अहिलेको यो जेनजी आन्दोलन चाहिँ खास गरेर दुई तिनवटा कुराहरू, यो जुन सामाजिक सञ्जाललाई बन्द गर्ने सन्दर्भमा अब अहिलेको पुस्ता चाहिँ नेट इन्टरनेट अब यो चाहिँ सोसल मिडियाबाट चाहिँ टाढा हुन नसक्ने, हरेक कुराहरू चाहिँ दैनिकी नै सामाजिक सञ्जालसँग सोसल मिडियासँग चाहिँ गाँसिएको अवस्था। त्यस पछाडि आएर जुन आम नागरिकको र यसमा पनि युवाहरूको चाहिँ देशमा रोजगारी होस्, सुशासन होस् भन्ने त्यो अपेक्षा, त्यो चाहिँ हामीले एकदम इमान्दारीपूर्वक भन्दाखेरि यो जुन सर्भिस डेलिभरीमा चाहिँ हाम्रो अगाडिका गभर्मेन्टहरू, धेरै गभर्मेन्टहरू भनौँ न, थुप्रै सरकारहरू फेरि यहाँलाई थाहा नै छ, ती सरकारहरूले जुन प्राथमिकताको विकासको अथवा जनचाहनाको प्राथमिकताको क्षेत्र के हो, सुशासनलाई कसरी चाहिँ प्रत्याभूत गर्न सकिन्छ र नागरिकलाई एउटा पोजिटिभ भाइब, हामी चाहिँ यो देशको नागरिक हौँ, हाम्रो केही परिवर्तन हुँदैछ, सकारात्मक चाहिँ कुरा आउँदैछ, हाम्रो चाहिँ भविष्य राम्रो छ, हामी यही देशमा केही गर्न सक्छौँ भन्ने त्यो एउटा सपना त बाँड्न अब अलिअलि सपना नै नबाँडेको त म भन्दिनँ, सपना त बाँडियो, तर त्यो सपना अनुरूपको एउटा विश्वसनीय चाहिँ सार्थक पहल चाहिँ सरकारले गर्न सकेन, राजनीतिक दलहरूद्वारा सञ्चालित सरकारहरूले जनअपेक्षामा काम गर्न सकेन, त्यो कमजोरी भएकै हो। त्यसमा पनि मैले के देख्दछु भनेदेखि अहिले जुन हामी करप्सनको कुरा, भ्रष्टाचारका कुराहरू आदि इत्यादिका कुराहरू हामी गऱ्यौँ भने त्यसलाई एउटा प्रणालीगत सुधारमा चाहिँ अब सरकार फेरिने, एउटा चाहिँ प्रशासक फेर्ने अथवा कुनै ठाउँको चाहिँ अख्तियारको चाहिँ ऊ फेर्ने आदि इत्यादि ती कुराहरू भएर एउटा आमूल परिवर्तन अथवा एउटा प्रणालीगत रूपमा चाहिँ सुशासन दिने, देशलाई एउटा एकदम सिस्टमेटिक ढङ्गले अगाडि बढाउने भन्ने सन्दर्भमा राजनीतिक दलहरू चुके। उहाँहरूको ठुलो योगदान छ, परिवर्तनमा योगदान छ, विकास भएकै छैन पनि भन्न सकिँदैन। अहिले म यो हामी टेलिभिजनको परिकल्पना गर्दैनथ्यौँ धेरै अगाडि चाहिँ होइन, अब अहिले हामी यही सिन्धुलीमा टेलिभिजनबाट म अन्तर्वार्ता दिइरहेको छु। सूचना सञ्चार यातायात धेरै कुरामा विकास त भएको छ, तर जनअपेक्षा अनुसार र एउटा चाहिँ सामाजिक न्यायको सिद्धान्त अनुसार सही मान्छे चाहिँ सही पोस्टमा पुग्ने अथवा मेरो क्षमता यो छ त्यसैले म मेरो क्षमता अनुसार मैले चाहिँ अवसर पाउँछु भन्ने कुरामा चाहिँ त्यो प्रत्याभूति गर्ने सन्दर्भमा चाहिँ राजनीतिक दलहरू विगतका सरकारहरू चुकेकै हो। यसै सन्दर्भमा चाहिँ यो आन्दोलनको एउटा चाहिँ उभार आएको भन्ने लाग्छ मलाई।
यो आन्दोलन नितान्त तपाईँले भने जस्तो सुशासनका कुराहरूलाई लिएर अनि जुन प्रतिबन्ध लगाएको थियो सामाजिक सञ्जाल, ती विषयहरूलाई मात्रै लिएर यो जेनजी पुस्ताहरूले आन्दोलन गर्यो या कुनै बाहिरी शक्तिले एउटा आफ्नो एजेन्डा सेट गर्नलाई, आफ्नो हस्तक्षेप अगाडि बढाउनलाई यो सुशासन र सामाजिक सञ्जाल बन्दको एउटा नाममा यत्रो वितण्डा भयो, के लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने म 46 सालको जनआन्दोलनमा हामी बेलुका चाहिँ बीबीसी सुन्थ्यौँ। चन्द्रशेखर चाहिँ त्यतिखेर आएर चाहिँ गणेशमान सिंहको नेतृत्वमा जुन जनआन्दोलन भएको थियो 46 सालमा, त्यो आन्दोलनमा पनि चन्द्रशेखरलाई खुलेआम आह्वान गरिएको थियो। मलाई यस्तो लाग्छ नेपालको कुनै पनि परिवर्तनमा बाह्य हस्तक्षेप छैन भन्ने कुरा चाहिँ मलाई लाग्दैन, किनभने विगतका हामी जति पनि परिवर्तन हाम्रो यो संविधान लागू गर्ने सन्दर्भमा चाहिँ केही अब्सट्याकल्स हुँदाहुँदै दलहरूले केही गरेनन् भन्ने कुरा होइन, के आफ्नो उसमा पनि चाहिँ पहलमा पनि कामहरू भएको छ। तर राजनीतिक परिवर्तनमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा बाह्य राष्ट्रहरूको चाहिँ प्रभाव देखिन्छ। अब यो आन्दोलनले स्वयं आन्दोलनको नेतृत्व गर्ने भन्ने जेनजी युवाहरूसँग हामीले संवाद गर्दाखेरि आन्दोलन यो रूपमा जाला, यसरी विध्वंस होला, यसरी चाहिँ जनधनको क्षति होला भन्ने उनीहरूको त्यो परिकल्पना थिएन भन्ने देखिन्छ। र बिचमा आएका कुराहरू अब अहिले त यो सामाजिक सञ्जालले पनि मान्छेलाई दिग्भ्रमित बनाइरहेछ। अब कुन समाचार विश्वसनीय हो, अविश्वसनीय समाचारलाई कसरी चाहिँ कसी लाउने भन्ने कुरामा पनि अब खासै अब अहिले सङ्क्रमणकालीन अवस्था अगाडि पनि त्यो समस्या छ। जसले अब दुई चारजनाले फलानु भ्रष्टाचारी हो भनिदिने, फलानु फटा हो भनिदिने। अहिले तपाईँ लेटेस्ट देख्नु भएको छ नि यो कमरेड प्रचण्डकै केसको कुराहरूमा, अब त्यो रियालिटी के हो त? एकजनाले चाहिँ एक थोक बनाएको छ, अर्कोले अर्कोमा, त्यो त राज्यले चाहिँ त्यो रियालिटी त तथ्य सत्य त ल्याउनु पऱ्यो नि। अथवा चाहिँ देउवाको घरकै भन्नुहोस्, ओलीको घरकै भन्नुहोस्, जे जति घटना परिघटनाहरू त्यहाँ भेटिएका भनेका मूल्यवान सामग्रीहरूको कुरा छन्, मान्छे दिग्भ्रमित भयो। यहाँले जोड्नुभएको सन्दर्भलाई मैले ठ्याक्कै के भने यो आन्दोलनको उठान चाहिँ युवाहरूबाट भएको हो। यसमा मलजल अब विभिन्न ठाउँबाट भयो होला, तर यसलाई चाहिँ हाइज्याक गर्ने र यो सन्दर्भमा चाहिँ आफूले चाहिँ त्यसलाई चाहिँ लिने र आफ्नो राजनीतिक स्वार्थ पुरा गर्ने भन्ने सन्दर्भमा वैदेशिक हस्तक्षेप पनि देखिन्छ एकातिर भने, अर्कोतिर हाम्रै दल देशभित्रका ऊहरू चाहिँ यो एउटा सरकार ढलेपछि अर्को हाम्रो अपर्च्युनिटी आएर चाहिँ हामी लिड गर्न सक्छौँ कि भन्ने कोणबाट पनि निर्देशित भएको देखिन्छ।
अहिले सामाजिक सञ्जालको कुरा गर्दाखेरि चाहिँ अधिकांश नागरिक सबै सामाजिक सञ्जालमै जोडिनु भएको छ। केही बुढापाकाहरू र केही बालबच्चाहरू बाहेकका सबै नागरिक पहुँचमै छन्। सामाजिक सञ्जाल चाहिँ यस्तो भइसक्यो कि हरेक कुराहरू त्यहीँ, आफ्नो कुराहरू त्यहीँ, विचारहरू सबै त्यहीँ पोख्त गरेर राख्ने, पोख्ने एउटा माध्यम भयो। पछिल्लो समय त यो प्रधानमन्त्री चयन गर्ने कुरामा पनि होइन त्यहीँनिर होइन सामाजिक सञ्जालको प्रयोग भयो, कसलाई भोटिङ गर्ने, कसलाई नगर्ने, कसलाई बनाउने भन्ने कुरा त्यो सामाजिक सञ्जालको प्रयोगबाट हामीले त्यो अब अभ्यास गर्न पायौँ, देख्यौँ।
सामाजिक सञ्जालको प्रयोग।
सामाजिक सञ्जालले अहिलेको यो अवस्था सिर्जना गर्नलाई कतिको भूमिका खेलेको छ?
अब यो यस्तो हुन्छ, समय सन्दर्भ अनुसार कुराहरू परिवर्तन हुँदै जान्छ। अब पहिला राजनीतिक दलहरूले रिमोट एरियामा जाने, जनताहरू सङ्गठित गर्ने, आफ्नो सिद्धान्त पद्धति अथवा हाम्रो प्रणालीगत कुराहरू गर्ने, त्यसरी जनतालाई चाहिँ आफ्नो राजनीतिक दलको चाहिँ विचार दर्शनहरू चाहिँ बाँडेर चाहिँ उनीहरूलाई चाहिँ सङ्गठित गर्ने प्रचलन थियो त्यतिखेरको अवस्था भने। अहिले चाहिँ सामाजिक सञ्जालबाट यसको यो चाहिँ विभिन्न खालका चाहिँ ऊहरू सञ्जालहरू प्रयोग गरेर चाहिँ आफ्ना विचारहरू राख्ने, त्यहाँ अर्गनाइज हुने सन्दर्भ रहन्छ। र अहिलेको त यो आन्दोलनको एउटै समयमा तपाईँको हेर्नुहोस्, त्यो विरोध भएको हेर्नुहोस्, र्याली भएको हेर्नुहोस्, आगजनी भएको हेर्नुहोस्, त्यो एउटै समयमा एउटै किसिमले भएको हुनाले त्यो त सामाजिक सञ्जालकै माध्यमबाट नै सबैतिर सूचना पुगेर नै भएको हो। यसमा त सामाजिक सञ्जालको म्याक्सिमम् युटिलाइजेसन भएकै छ।
यो यसको सदुपयोग छ कि दुरुपयोग बढी छ नेपालमा चाहिँ?
यस्तो छ, यसको चाहिँ अब इन्कममा जोडिने विभिन्न चाहिँ एकाडेमिक डिस्कोर्सहरूमा उ गर्ने विषयवस्तुहरूको चाहिँ गहिरो अध्ययन गर्ने सन्दर्भमा पनि जोडिएको छ। अब युनिभर्सिटीहरूले पनि अब यसलाई चाहिँ प्रयोग गरेको अवस्था छ भने एआई लगायतका विभिन्न चाहिँ प्लेटफर्महरू प्रयोग भएको छ। तर पछिल्लो समय चाहिँ मैले भनिहालेँ नि, तपाईँको चाहिँ तपाईँले 5वटा 7वटा 10वटा मान्छेको चाहिँ उसको हेर्नुभयो भने त्यो मिडिया हाउसको हेर्नुहोस्, अन्यको हेर्नुहोस्, अन्य चाहिँ सामाजिक सञ्जालमा चाहिँ पोस्ट भएका चाहिँ कुराहरू हेर्नुभयो भने एउटा सामान्य चिन्तन भएको मान्छेलाई, सामान्य मान्छेलाई त उसले धारणै त्यहीबाट बनाउने भयो कि त्यो चाहिँ रियालिटी हो कि होइन भन्ने कुरा चाहिँ जस्टिफाई नगर्ने भयो। अब यहाँनिर एउटा प्रश्न मैले के उठाउँछु भनेदेखि अघिल्लो सरकारले, केपी शर्मा ओलीको सरकारले जुन सामाजिक सञ्जाललाई चाहिँ रोक लगाउने भन्ने कुरा आयो, यसको उठान त, आन्दोलनको उठान त त्यहाँबाट भयो। त्यसलाई दुईवटा पाटोबाट हेर्नुपर्छ कि एउटा चाहिँ हाम्रो देशमा कसैले चाहिँ लगानी गर्दाखेरि त्यसका न्यूनतम शर्तहरू सरकार एउटा स्वतन्त्र राष्ट्रले चाहिँ राष्ट्रमा एउटा व्यापार बिजनेस गर्दाखेरि अवलम्बन गर्नुपर्ने कुराहरू गर्नुपर्छ भन्ने कोणबाट त्यो थालनी आफैमा खराब होइन। तर त्यहाँनिर कहाँनिर मिस्टेक भयो भने एउटा निश्चित समय सीमा दिने र क्रमशः गर्न पर्थ्यो। अब अलिकति के भन्ने त्यसलाई हतार छिटो पनि भयो र त्यसको चाहिँ रियाक्सन पनि यतापट्टि पनि त्यही किसिमले चाहिँ आयो।
हतार छिटो भयो।
यसले गर्दाखेरि चाहिँ द्वन्द्व सिर्जना भयो, सङ्गठित भए युवाहरू र यसरी चाहिँ सामाजिक सञ्जालको चाहिँ हाम्रो दुरुपयोग पनि प्रशस्तै भएको छ। अब सदुपयोग गर्नुपर्छ, यसलाई विवेकशील प्रयोग गर्नुपर्छ। यसका आचार संहिता छ, यसका चाहिँ साइबर क्राइमदेखि लिएर विभिन्न लहरू छन्, त्यसलाई चाहिँ हामीले प्रचार प्रसार गर्ने, उपयोग गर्नेतिर जाँदा राम्रो होला।
अहिले यो आन्दोलन पछाडि चाहिँ राजनीतिक दलहरूप्रति जबरजस्त एउटा टिप्पणी, एउटा तृष्णा पैदा भएको छ। युवाहरूको त राजनीतिक दलप्रति घृणा नै जाइसकेको अवस्था बनेको छ होइन। उनीहरू त्यो सामाजिक सञ्जालमा व्यक्त भएको भावना विचारहरूलाई हेर्ने हो भने त्यहाँका राजनीतिक दलका नेता होइन, पटक पटक प्रधानमन्त्री भएका नेता होइन, आन्दोलनमै शेरबहादुर देउवा त कुटिनु नै पर्ने अवस्था आयो। यो अवस्था राजनीतिक दल र राजनीतिक दलमा आबद्ध नेताहरूलाई यो अवस्था आउनुको मुख्य कारण चाहिँ के हो?
अब मुख्य कारण चाहिँ यो राजनीतिक दलमाथि जति अहिले चाहिँ नकारात्मक भाषा सिर्जना, भाषा भाष्य भन्नुहोस् अथवा नकारात्मक दृष्टिकोणले हेरिएको छ, त्यसमा धेरै कारणहरू चाहिँ स्वयं राजनीतिक दलहरू नै छन्। त्यसमा हामीले कुनै हीनताबोध यो चाहिँ कतै जोगाउन पर्ने अथवा राजनीतिक दलले सबै ठिक गरिरहेका थिए यो आन्दोलन गलत भन्ने कुरा कुनै अर्थबाट पनि प्रमाणित हुँदैन, त्यो हामीले भन्न पनि हुँदैन।
राजनीतिक दलहरूले लामो समय उ गरे। अब हाम्रो राजनीतिक संरचना कस्तो भयो, हाम्रो संविधान त के भयो भन्नुहुन्छ भने बहुमत कसैको पनि आउन नसक्ने अनि सरकार चाहिँ अस्थिर हुने। तपाईँले हेर्नुभयो भने शेरबहादुर देउवा चाहिँ पाँचौँपल्ट प्रधानमन्त्री भएको भनिन्छ त 5 वर्ष पनि क्रस भएको छैन, टोटल ड्युरेसन भनेको एक पूर्ण कार्यकाल पनि भएको छैन, केपी ओलीको अलिअलि कटेको होला। भनेपछि यो राजनीतिक दलले यस्तो भयो कि राजनीतिक दल बिचमा चाहिँ समन्वय र सहकार्य राम्रो गरेको कामलाई चाहिँ जुन पार्टीले गरे पनि यो राम्रो हो, देशको लागि हो भनेर भजाउँदाखेरि चाहिँ त्यो अर्को अमुक पार्टी चाहिँ अगाडि बढ्ने भयो, हामी चाहिँ पछाडि पर्ने भयो भनेर हरेक कुरामा चाहिँ विरोध, एकले अर्कोलाई विरोध गर्ने, सत्ता साझेदारी हुँदा सबै ठिक, सत्ताबाट चाहिँ बाहिर गएपछि बेठिक हुने खालको भयो। एकजनाले अर्कोलाई भ्रष्टाचारी भनेको छ, फेरि त्यहीसँग सरकार मिलेको छ, मिलेर बनाएको छ, अर्कोपल्ट अर्को भ्रष्टाचारी भएको छ, आफूसँग आउँदाखेरि भ्रष्टाचार के अरे एकदम राम्रो विद्वान भएको छ, एकदम सुशासन दिने भएको छ, अर्कोतिर जाँदा त्यो कुराले पनि एउटा चाहिँ गलत खालको चाहिँ धारणा विकास भयो, नम्बर 1। नम्बर 2 के भयो भन्नुहुन्छ भने यो चाहिँ जति पनि मैले अघि पनि यहाँलाई निवेदन गरेँ कि राजनीतिक दलहरूले जनचाहना, म जनतासँग चाहिँ कति नजिक छु, जनताले के अपेक्षा गरेको छ, त्यो अपेक्षाबाट चाहिँ हाम्रो चाहिँ गतिविधिहरू विमुख भइरहेको छ कि भनेर जुन किसिमले चाहिँ एउटा संवाद अथवा एउटा नजिकको सम्बन्ध कायम गर्न पर्थ्यो त्यो राजनीतिक दलहरूले गर्न सकेनन्, सरकारले गर्न सकेन। मुख्य कारण त त्यही नै हो।
अहिले राजनीतिक दलका मुख्य नेतृत्वहरू प्रधानमन्त्री, तिनैजना प्रधानमन्त्री भइसक्नु भएको, पूर्व प्रधानमन्त्री भइसक्नु भएको व्यक्तिहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको चाहिँ पार्टीभित्रै पनि एउटा राजीनामा माग गर्ने होइन, पदबाट हट्नुपर्ने सम्मको मागहरू उठिरहेको छ।
पूर्व प्रधानमन्त्री
नेतृत्व गर्नलाई उहाँहरूलाई अलिक दबाब बढिरहेको छ। यो आन्दोलनले मात्रै उहाँहरूलाई नेतृत्वबाट हट्न दबाब दिने अवस्था बने हो या स्वाभाविक रूपले अबको अवस्था देशको परिस्थितिले उहाँहरूले नेतृत्वबाट हट्नुपर्ने समय आएको हो कि हो?
होइन, त्यो होइन। अब यस्तो हो, एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो आजको समग्र कुराकानीको जिस्ट चाहिँ पनि यसमा रिप्रेजेन्ट होला। तपाईँको राजनीतिक दलहरू जस्तो अघि यहाँले निवेदन के अरे कुरा उठाउनुभयो, प्रचण्ड, खड्ग ओली र शेरबहादुर देउवा, अब पार्टीभित्र पनि उहाँहरूले अब चाहिँ मार्ग प्रशस्त गर्दा नै राम्रो हुन्छ भन्ने लाग्छ।
शेरबहादुर देउवा
यसो मैले भन्दै गर्दाखेरि फेरि होइन, म अब राजनीतिमा प्रत्यक्ष नगाँसिएको मान्छे, एउटा स्वतन्त्र चिन्तकको रूपमा मात्रै, मैले चिन्तनको रूपमा मात्रै यसलाई बुझिदिने मैले अनुरोध गरेँ। अब दुईवटा पक्षबाट कुरा उठेको देख्छु मैले अहिले। यो सङ्कटमा हामीले जस्टिफाई नगरिकन अहिले छोड्यौँ भने त हामी त असफल भएको अथवा हामीले केही नगरेको भन्ने पुष्टि हुन्छ। त्यसैले हामीलाई एकपल्ट चाहिँ मौका दिनुहोस् भन्ने कोणबाट यदा कदा मूलत एमाले र माओवादीमा त्यो चाहिँ प्रचण्ड र ऊ चाहिँ मतलब नेतृत्वमा रहिरहने, पार्टी नेतृत्वमा रहिरहने भन्ने खालको देखिन्छ। तर अहिले मलाई के लाग्दछ भने अब यो चुनाव हुन्छ हुँदैन, अब 21 गते नै फागुनमा चुनाव भइहाल्छ भन्ने पनि मलाई लाग्दैन, किनकि सुरक्षाका चुनौतीहरूदेखि लिएर धेरै कुराहरू छन्, दलहरू चाहिँ दर्ता गर्नेदेखि लिएर धेरै कुराहरू छ, प्राविधिक कुराहरू। मलाई चाहिँ के लाग्छ भने राजनीतिक दलको मूल नेतृत्व अहिले यहाँले नाम लिनुभएकोहरूले मार्ग प्रशस्त गर्नुपर्छ, उहाँहरू चाहिँ संरक्षकको रूपमा रहनुपर्छ। धेरै समयसम्म अब उहाँहरूबाट त्यस्तो चमत्कारी, अब त्यस्तो चाहिँ नयाँ चेन्ज आउँदैन कि उहाँहरूले,
उहाँहरू बिना त पार्टी चल्दैन, देशै चल्दैन भन्ने त धारणा पनि छ त।
अनि त्यो होइन। अब त्यो धारणा लिएर बस्दा त मान्छेले के गर्छ भने नि एउटै मान्छे हरेक कुरामा उहाँहरू रोल, प्रतिपक्षको रोल देख्नुभयो, उहाँहरूले सरकार प्रमुखको रोल दिनुभयो, उहाँहरू मन्त्री भएर चाहिँ उ गर्नुभयो। मैले एससी दिँदाखेरि चाहिँ शेरबहादुर देउवा चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो होइन। अब म चाहिँ रिटायर हुने बेला हुन मान्नुहोस् न, मेरो त अब 5-7 वर्ष जागिर होला भनेपछि म रिटायर भइसक्दाखेरि पनि उहाँ चाहिँ उ गरिरहने, त्यो एउटा नयाँ काम गर्दैछ। आवश्यकताले एकदम उहाँहरूले राम्रो काम गर्नुभएको, सबैलाई मिलाएर लान सक्नुभयो भए त यो अवस्था आउँदैन थियो नि त। उहाँहरू त नेतृत्व भनेको चाहिँ फेरि यसलाई दुईवटा उसमा हेर्नु, बुढो भएर भन्दा पनि उहाँहरूको समग्र कामको इभ्यालुएसन गर्दाखेरि चाहिँ एजले त केही गर्दैन। राजनीतिमा अब त्यो एक्टिभनेस कति छ, हाम्रो साइकोलोजीको भाषामा चाहिँ क्रोनोलोजिकल एज र मेन्टल एज भन्छ कि, त्यो शारीरिक उमेर चाहिँ अथवा हाम्रो वास्तविक उमेरले राजनीतिको नेतृत्वमा बस्ने नबस्ने भन्ने कुरा खासै अर्थ राख्दैन। उहाँहरूको क्रियाशीलता, न्युनेस अथवा जनता देशको लागि गर्न सक्ने उहाँहरूको चाहिँ ऊ हेर्दाखेरि अब टेस्ट भइसक्नुभयो उहाँहरूले चाहिँ अब प्रशस्त एकदम होनार होनार युवाहरू छन् राजनीतिक पार्टीभित्र। अहिले तपाईँ काङ्ग्रेसमा भन्नुहोस्, एमालेमा भन्नुहोस्, माओवादीमा भन्नुहोस्, एकदमै काम गर्न सक्ने, देशको लागि केही चाहिँ गरौँ भन्ने भावना भएका छन्। अब उहाँहरू पनि त्यो भनौँ न विरोध गर्दाखेरि अवसर नपाउने भनेर विरोध नगर्ने, विरोध गर्दाखेरि चाहिँ अब फेरि समस्या हुने भन्ने छ। त्यसैले मलाई के लाग्दछ भने अब एउटा कालखण्डमा उहाँहरूले राजनीतिक परिवर्तन गर्नुभयो, दुःख गर्नुभयो, एउटा ट्र्याकमा ल्याउनु भयो। अब नेतृत्वमा चाहिँ आफू संरक्षक भएर बसेर चाहिँ युवा पुस्तालाई चाहिँ त्यसमा उ गर्न दबाब पनि बढेको छ। यो आन्दोलनको सबभन्दा पोजिटिभ इम्प्याक्ट भन्ने कुरा म यसरी हेर्छु। अब चाहिँ परिवर्तन चाहिँ दलभित्र पनि प्रजातान्त्रिक पनि हुनु पर्यो, परिवर्तन पनि हुनु पर्यो, नेतृत्वमा चाहिँ युवा पुस्ता आउनु पर्यो। युवा भन्नाले चाहिँ एज वाइज भनिनँ मैले, त्यो क्षमता भएको व्यक्तिहरूलाई चाहिँ धेरै यी जुन यहाँले नाम लिनुभएको तिनवटा पात्र मुख्य पात्रहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ
यो सम्भव छ राजनीतिक दलहरूले त्यसो गर्न सक्लान् तपाईँको विचारमा?
अब यस्तो छ सम्भव करिब करिब नेपाली काङ्ग्रेसमा त्यो यस्तो देखियो कि गाह्रो छ राजनीति, त्यो नेतृत्व चाहिँ कहिलेसम्म लिने, जस्तो म कुनै पदमा पुगेँ भने कहिलेसम्म मेरो चाहिँ तृष्णा पुग्ने भन्ने त्यो एउटा अलिकति हाम्रो राजनीतिक दलहरूमा त्यो देखियो। सम्भव भएन भने अथवा उहाँहरूले त्यो जिकिर गरेर रहिरहनु भयो भने रिजल्ट राम्रो आउँदैन, नतिजा राम्रो आउँदैन। उहाँहरूको चाहिँ पक्षमा जनमत जुन अपेक्षा गर्नुभएको छ, यही चाहिँ अगाडि आन्दोलन अगाडिको नेतृत्व र आन्दोलन पछाडि आएको परिवर्तनमा पनि उहाँहरूले नै नेतृत्व गरेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ उहाँहरूको राजनीतिक दल को दललाई दिने समर्थनमा चाहिँ उल्लेख्य कटौती हुन्छ भन्ने लाग्छ मलाई।
अहिले काठमाडौँको मेयर बालेन्द्र शाहको निकै चर्चा छ, के भन्नुहुन्छ उहाँको बारेमा तपाईँको टिप्पणी?
मैले दुईवटा कुरा भन्छु। एउटा आशा गरिएको युवा व्यक्तित्व हो उहाँ। पछिल्लो समयमा यहाँले देख्नुभएको छ, सबै अहिले कसैलाई सबैलाई थाहा छ उहाँको जुन क्रेज जुन डाउन भइरहेको छ। मलाई के लाग्छ भने म जुन संस्थाको प्रमुख अथवा संस्थाको प्रतिनिधि गर्छु म जवाफदेही हुनुपर्छ। अब उहाँको एक दुईवटा कुराले चाहिँ मलाई सन्देह के छ भने पत्रकारसँग कहिले फेस गर्न नपर्ने, जनतासँग कहिले फेस गर्न नपर्ने, त्यसपछि आएर एउटा स्टाटस उ गरिदिने, भनौँ न एउटा पब्लिक फेसबुक पेजमा मात्रै आउने, त्यसले गर्दाखेरि अब र यो आन्दोलन पछाडिमा पनि केही सन्दिग्ध कुराहरू जुन हामी विभिन्न चाहिँ अध्ययन गर्छौँ भनेदेखि जस्तो म एउटा कुरामा के डिक्लियर छु भने यहाँ मिडियामा आएको छ नि त, तपाईँहरूले हेर्नु भएको छ, यत्रो 753वटा चाहिँ प्रमुखहरू छन् स्थानीय तहको, बालेनले मात्रै कति थेग्नु, बालेनलाई किन यसो गरेको भन्ने कोणबाट पनि हेर्नु भएको छ तपाईँले।
उहाँको सबै अभिव्यक्ति त त्यही फेसबुक पेजमै आउँछ सबै,
म के कुरामा चाहिँ एकदमै विश्वस्त छु अहिले पनि भने यो जुन आगलागी र चाहिँ अन्य ध्वस्त यो सभ्यताहरू सामाजिक जुन हाम्रो चाहिँ एउटा आर्थिक रूपमा अथवा हाम्रा भवनहरू हाम्रो सभ्यताको चाहिँ पहिचानहरू मासियो, त्यहाँ दुई तिनवटा कुराले उहाँप्रतिको चाहिँ सन्देह पैदा भयो।
क्षति भयो
एउटा उहाँले रोक्न सक्नुहुन्थ्यो, उहाँले त्यही बाहिर उसमा आएको, उहाँले त अहिले सरकार बनाएको उहाँले हो नि त, सेनासँग वार्ता गर भने उहाँले हो, यसको त पर्दा अगाडि पर्दा पछि लिड त उहाँको हो भन्ने कुरा त अब त कसै एउटा सामान्य सोच भएको सामान्य चिन्तन भएको नागरिकले पनि बुझिसकेको छ। त्यो रोक्न सक्नुहुन्थ्यो, त्यो किन रोकिएन? अब उसबाट चाहिँ गाडीबाट चाहिँ पानी बाँड्न सक्ने मान्छेले एम्बुलेन्स जान नसक्ने भन्ने कुरा त्यो उहाँले पछि एउटा स्ट्याटस पनि लेख्नुभएको छ। अनि सेनासँग वार्ता गर, फलानु चाहिँ उ गर, जे भन्दा मन्त्री फलानु बना, सबै कुरा उहाँले भनेको हुने भएपछि त्यो नजलाउने चाहिँ हुन्थ्यो कि हुँदैन थियो त? हो, त्यहाँनिर चाहिँ एउटा चाहिँ गम्भीर प्रश्न एकदम मजाले सकिन्छ।
उहाँलाई आशंका गर्न सकिन्छ होइन। उहाँले त अगाडि नै सिंहदरबार जलाउँछु नै भनेर अभिव्यक्ति पनि दिनुभएको छ सामाजिक सञ्जालमा आएर।
त्यसलाई चाहिँ म फेरि यसरी हेर्छु, त्यो उहाँले त्यो अहिले ठ्याक्क सन्दर्भ त मिल्यो होइन, त्यसलाई धेरै यो विश्लेषण गर्ने म विश्लेषकहरूको हेर्छु, उसले जलाउने भन्ने, प्रचण्डजीले चाहिँ यो ऊ हुन्छ भन्ने, अनि त्यो चाहिँ ऊ भन्ने, त्यसलाई संयोग र त्यो तारतम्य भन्दा पनि म चाहिँ उहाँ एउटा युवा मान्छे, श्रीमती चाहिँ डेलिभरी केसमा लाँदाखेरि गर्दा म सिंहदरबार डढाइदिनु पर्ने भन्ने एउटा आवेशमा गर्नु, पछि हटाउनु पनि भयो। त्यो सन्दर्भसँग यता जोडिने नजोडिने भन्दा पनि यो अहिलेको चाहिँ बचाउन सक्ने अवस्था थियो, त्यो चाहिँ बचाउन उहाँले सक्नुहुन्थ्यो, किनभने आन्दोलनको रिमोट उहाँकै हातमा थियो कि होइन। पछि कति बजेसम्म 2 बजेसम्म आउनु बालेन दाई भने हामी त्यो सुनिरह्यौँ नि त सबै, उहाँले एउटा स्ट्याटस लेखेर फलानुलाई चाहिँ समर्थन गर्दै हुन्छ भन्ने कोणबाट हेर्दाखेरि चाहिँ जे होस् अलिकति मिसिङ भएकै जस्तो देखिन्छ।
अहिलेको सरकार निर्माण भएको छ, यो सरकार निर्माण हुनुमा बालेन शाहकै मुख्य भूमिका अहिले तपाईँले पनि भन्नुभयो, त्यति मात्रै हो या अरू? अब हिजो भर्खरै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त अलिक बढी केपी शर्मा ओलीले नै सिफारिस गरेर सुशीला कार्की प्रधानमन्त्री भन्नुभएको भनेर सार्वजनिक अभिव्यक्ति पनि दिनुभएको थियो। यो अहिलेको नयाँ सरकार निर्माणमा जो जो व्यक्तिहरू मन्त्रीहरू बन्नु भएको छ, एउटा बढी जसो त्यो बारबारा फाउन्डेसनसँग जोडिएका व्यक्तिहरू मन्त्री बन्नुभयो भन्ने चर्चा पनि छ। यो अहिलेको मन्त्री बन्ने अवस्था र त्यो आन्दोलनको घटनालाई हेर्दाखेरि बाहिरी हस्तक्षेप, ठुलै हस्तक्षेप थियो भन्ने आशंका चाहिँ गर्न मिल्छ मिल्दैन?
अब यस्तो छ, आशंका गर्न मिल्छ मिल्दैन भन्दा नि मैले हिजो एउटा पनि सेतोपाटीमा एउटा मेरो चाहिँ आर्टिकल टाइपको एउटा पोइम छापाएको थिएँ, कहिले भिडले नेता जन्माउँछ, कहिले नेताले भिड जन्माउँछ भन्ने त्यहाँ सन्दर्भ उल्लेख गरेको थिएँ। जस्तो यहाँले भन्नुभयो नि अहिलेको मन्त्री उसमा यो आन्दोलन दुई किसिमले हुँदो रहेछ। अघि मैले निवेदन गरेँ सुरुमा, जब सङ्गठित एउटा राजनीतिक उद्देश्यका साथ चाहिँ उ गरेर व्यवस्था परिवर्तन गर्ने जुन आन्दोलन हुन्छ, त्यो आन्दोलन चाहिँ को नेतृत्व लिने, आन्दोलन पछाडि त्यसलाई व्यवस्थापन गर्ने कुरा सजिलो हुन्छ। अब अहिले मैले सुन्दैछु 22-23वटा चाहिँ जेनजी ग्रुपहरू दर्ता भइरहेछन्, एउटाले अर्को अस्ति त्यो डाक्टर निकोलसकै पक्रेको कुरा पनि सुन्नुभयो, अब रियल जेनजीको हो त्यो बारबार फाउन्डेसनको कुरा पनि गर्नुभयो। अब अहिले चाहिँ कहाँनिर एउटा सानो समस्या हेर्नुहोस् है, एउटा समस्या होइन एकदमै चाहिँ हामीले गहिरेर हेर्न पर्ने के यो युवाहरूको आन्दोलन यत्रो 74 जनाको चाहिँ शहादत, यत्रो भौतिक संरचनाको चाहिँ बर्बादी ओली सरकारलाई विस्थापित गर्न मात्रै थियो। अहिलेको लेटेस्ट रिजल्टले तपाईँले हेर्नुभयो भने अब के त त्यही किसिमको उसमा अब 21 गते फागुन 21 गते हुने चुनावले त्यो सबै कुरालाई परिवर्तन जुन अपेक्षालाई चाहिँ रिप्रेजेन्ट गर्न सक्ला? त्यो त 2 वर्ष पछाडि चुनाव हुन्थ्यो, अलि अगाडि पनि चुनाव चाहिँ राजनीतिक सहमति भएर गर्न सकिन्थ्यो भनेपछि यो कोणबाट हेर्दाखेरि र अलिकति नेसनालिटीको सन्दर्भमा चाइनामा दिएको अभिव्यक्ति र अन्य कुराको अभिव्यक्तिले हेर्दाखेरि चाहिँ अब यो आन्दोलनको उद्देश्य बिचरा ती जेन्जीहरूको पवित्र थियो होला, त्यसमा मलाई के भन्नु छैन। तर अहिलेको चाहिँ यो जुन सरकार निर्माण पछाडिको चुनावको कुराको सन्दर्भले त एक थान सरकार हटाउने र अर्को थान सरकार निर्माण गर्ने भन्ने मात्रै देखियो।
त्यति देखियो
यो चाहिँ एउटा अलि शङ्कास्पद देखिन्छ
के होला भन्ने भोलि यो अब हेर्नै पर्ने, पर्खिनै पर्ने अवस्था बन्यो होइन।
हो। अब जस्तो नि त्यही यहाँ कुरा अब अहिले विभिन्न पार्टीहरूमा पनि चाहिँ कार्यकारी हुनपर्छ भन्ने सन्दर्भको कुरा उठाएको छ। मलाई फेरि यसमा के लाग्छ भने नेपालमा यस्तो हो कि हामी अरूको कपी गरिहाल्छौँ, प्रणाली राम्रो बनायो भने यो संसदीय व्यवस्थाबाट पनि विकास नहुने भन्ने कुरा होइन। त हाम्रो चाहिँ देश अलि बाह्य हस्तक्षेपको एउटा केन्द्रबिन्दु नै छ, कहिले देखिएर कहिले अदृश्य रूपमा भइरहेको छ। एउटा पात्र कार्यकारी भयो र त्यो कार्यकारीलाई चाहिँ पूर्ण अधिकार सहितको जस्तो राष्ट्रपति अथवा प्रधानमन्त्री चाहिँ कार्यकारी बनाउने खालको चाहिँ आयो भने त्यो चटकको भरमा चाहिँ समाधान हुन्छ भन्ने लाग्दैन कि हाम्रो जुन प्रणाली छ नि, हामीमा भएको जुन एउटा चाहिँ विचार, त्यसलाई चाहिँ हामी कस्तो छौँ भन्ने कुरा चाहिँ नहेर्ने अथवा हामीलाई कसले हस्तक्षेप गरेर अथवा कस्तो खालको चाहिँ हाम्रो भूराजनीति छ भन्ने कुरा विचार नगर्ने। त्यसैले नेपालको भूराजनीति हेर्दाखेरि मलाई चाहिँ यो कार्यकारी ऊबाटै त्यो आवश्यकै छ, त्यसैले परिवर्तन ल्याउँछ, ठिक बेठिक भनिनँ मैले, त्योबाट परिवर्तनै हुन्छ भन्ने कुरा होइन, हुन्छ भन्ने कुरा होइन।
कार्यकारी ठिक होइन भन्ने तपाईँको आमूल परिवर्तन हुन्छ भन्ने छैन।
अब मेरो एउटा दृष्टिकोण यसमा चाहिँ के छ भन्नुहुन्छ भने जस्तो मान्छे सङ्घीयताको धेरै विरोध गरेका छन्, प्रदेशहरूको विरोध गरेका छन्, त्यो पनि खासै त्यो प्रणालीगत रूपमा विकास गर्न सक्ने हो भने त विरोध गर्न पर्दैन क्या, यति सांसदलाई खर्च भयो आदि इत्यादि के के सुनिन्छ नि। मेरो चाहिँ एउटा दृष्टिकोण के छ भने संसद सङ्ख्या घटाउन सकिन्छ, यसलाई यही व्यवस्थाभित्र यसलाई चुस्त राम्रो सुन्दर जनमुखी बनाउन सक्ने त थुप्रै ठाउँहरू छन् त है। अब हामीलाई 275 सांसद चाहिँदैन भने 125 बनाउन सकिएला, त्यसले पनि कटौती गर्ला। प्रदेश हामीलाई त्यत्रो ठुलो सङ्ख्यामा एउटा समन्वय टाइपको बनाउन सकिएला, त उपायहरू त छन्। त्यसैले एउटा जन आकाङ्क्षा अनुरूप जुन एउटा परिवर्तन हामी 10 वर्षमा यसको एकदम पुरै नतिजा खोज्यौँ क्या, सङ्घीयता भएन यहाँ भएन त्यो भनेर, त्यसो भने त्यसले it takes long time के अलिकति समय त लाग्छ नि त त्यसलाई स्थापित हुनु। त्यसलाई गलत कुराहरूलाई अथवा बढी फजुल खर्च लाग्ने कुराहरूलाई अथवा अलि झन्झटिलो संरचनाहरूलाई चाहिँ त्यसलाई चाहिँ सुधार गर्दै लाँदाखेरि यही व्यवस्थाभित्र गर्न सकिन्छ। मात्र मैले चाहिँ यहाँ एउटा फोकस गरेर भनेको कुरा चाहिँ एक थान सरकार ढलेर अर्को थान सरकार निर्माण भएर केवल चुनाव मात्रै गर्दाखेरि परिवर्तनै हुँदैन त म भन्दिनँ। अघि नै मैले यहाँ निवेदन गरेँ, दलहरूभित्र अब चुनौती भयो, किनकि अब चाहिँ एउटैले चाहिँ लिड गरिराख्ने होइन भन्ने कुरा आएको छ, जनतामा एउटा चाहिँ नयाँ खालको विचारहरू पनि आएको छ, त्यो परिवर्तनै भएन भन्ने कुरा चाहिँ होइन। तर जुन लक्ष्य थियो नि त्यो लक्ष्य अनुसार चाहिँ भएको देखिएन यो।
यो अहिलेको परिप्रेक्ष्यमा अलि बढी फेरि अर्को पाटोलाई पनि हेरिएको छ। पूर्व राजा फर्किने फर्काउने भन्ने खालको चर्चा पनि बढी छ अहिले। सङ्घीयता नै हटाइदिने, राजा फर्काउने भन्ने एक्ला एउटातर्फको जोड छ। सम्भव छ यो?
तपाईँले त्यो आन्दोलनको परिवेशको पृष्ठभूमिको कुरा हेर्नुहोस् है त। आन्दोलनमा अब मैले यहाँ अघि छुट्टाएको कुरा पनि जोड्ने भएँ, स्टेक होल्डर भनेर राजावादी दुर्गा प्रसाईलाई पनि बोलाइयो, त्यसपछि आएर रासपालाई पनि बोलाइयो है।
राष्ट्र
अब जेन्जीको आन्दोलन स्टेक होल्डर उनीहरू पनि त्यो अगाडि त्यो एउटा चाहिँ मारपिट भएको आन्दोलन दुर्गाले चाहिँ उ गरेको आन्दोलन थियो, त्यसलाई पनि एउटा चाहिँ यसको कन्टिन्युटीको रूपमा जोड्न खोजियो।
दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलन
म दुईवटा कुरा चाहिँ स्पष्ट रूपमा के भन्न चाहन्छु भने प्रयास भएको हो यही मौकामा चाहिँ। अब हाम्रो त्यही हो क्या, विभिन्न खालको चाहिँ शक्ति राष्ट्रहरूको इन्ट्रेस्टमा कसको इन्ट्रेस्टले चाहिँ त्यो सफलता पाउने भन्ने कुराले पनि होला। अब दुर्गा प्रसाईलाई वार्तामा बोलाइसकेपछि राजालाई ल्याउने उसमा सेना अलिकति पोजिटिभ भएको कुरा चाहिँ देखिन्छ। दुईवटा कुरा के, सेनाले चाहिँ त्यो कुरा नभएको भए यति जनधनको क्षति हुन्थेन। दोस्रो 24 गतेको चाहिँ जुन ऊ भएको थियो नि त्यो हुने थिएन। यदि राजा फ्याक्टरलाई चाहिँ त्यहाँ अलिकति इन्ट्रोड्युस गराउन चाहिँ नखोजेको भए, सेनाले सुरुमै एक्सन लिएको भएदेखि त्यो हुन सक्दैन थियो। त्यसैले राजा आउने सम्भावना अब किन पनि देखिँदैन र त्यो बारेमा हामीले खासै बहस पनि किन गर्न पर्दैन भने एउटा कालखण्डमा राजा थिए। अब एकजना व्यक्तिबाट हाम्रो यो जुन हामी चाहिँ एउटा व्यक्तिबाट अहिले जति पनि भएको छ नि, अघि बालेनको कुरा गर्नुभयो, अर्को प्रणालीको सुधारको कुरा गर्नु, एउटा व्यक्ति लिड एकजनाले मात्रै त्यो भगवान् त्यो देवत्व गरेर चाहिँ अब हुनेवाला छैन। त्यसैले अहिलेको अवस्थामा राजा आउने सम्भावना छैन।
त्यो आउला।
त्यो किनभने युवाले नै मान्दैन। अब राजालाई त अब हाम्रो जुन अहिले परिवर्तनमा चाहिँ संलग्न भएका मानिसहरूले स्वीकार्दैनन्, नस्वीकारेपछि त्यो सम्भव भएन।
अहिले अब तपाईँ शिक्षा क्षेत्रमै PhD गर्नुभएको व्यक्तित्व, शिक्षामा अहिले नयाँ अन्तरिम सरकारमा अलि महत्त्वपूर्ण दिएर मन्त्री बनाइएको महावीर पुन मन्त्री हुनुहुन्छ। उहाँ मन्त्री भइसके पछाडि शिक्षामा परिवर्तन हुने कतिको आशा गर्नुभएको छ?
अनि यसलाई यसरी हेर्न पर्छ कि हामीले अब यो मन्त्री छनौट गर्दाखेरि दुईवटा कुरा, अब जस्तो इमान्दार, भला आदमी, भ्रष्टाचार नगर्ने सबै कुराको एउटा पाटो होला। त्यो विषय क्षेत्रको विज्ञता, अनुभव र त्यसलाई यसरी लान सक्छु भन्ने एउटा दृष्टिकोणको एउटा पाटो होला। कुनै पनि हाम्रो त पहिलादेखि नै बिग्रिएको के हो भने स्वास्थ्य सम्बन्धी जानकारी नभए स्वास्थ्य मन्त्री हुने, परराष्ट्र सम्बन्धी जानकारी नभए परराष्ट्र मन्त्री हुने, शिक्षा सम्बन्धी चाहिँ केही उनै नगरेको, शिक्षा सम्बन्धी सामान्य बुझाइ नभएको मान्छे शिक्षा मन्त्री। अब त्यो दृष्टिकोणले विज्ञान प्रविधिमा उहाँको राम्रो छ। अब यो चुनावी सरकार भएको हुनाले शिक्षामा खासै केही त्यस्तो परिवर्तन आउने लाग्दैन मलाई।
नयाँ आउला भन्ने शिक्षा ऐन जारी गर्न सकिन्छ होला, सकिन्न?
अब त्यो त संसदै छैन, अब शिक्षा ऐन जारी गर्ने, त्यही पनि सहमतिको आधारमा त त्यो बनिसकेको ऐन अब कार्यविधिहरूबाट केही परिवर्तन होला।
उहाँहरूले
अहिले यस्तो छ क्या, दुईवटा कुरा अहिले गर्न सक्ने भन्ने कुरा एउटा आएको, यदि यो सफल भयो भने अहिले मन्त्रीज्यूले, शिक्षा मन्त्री उहाँ इमान्दार मान्छे हुनुहुन्छ, अब उहाँले विज्ञहरूको कति कुरा लिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। उहाँले एउटा ल्याउनु भएको चाहिँ एउटा चाहिँ क्वालिफाइड हेड टिचर चाहिँ रिक्रुटमेन्ट गर्न सकियो भने कम्युनिटी स्कुलको स्तर उक्सिन्छ भन्ने त्यो एउटा एकदमै राम्रो छ। कार्यविधि ल्याएर चाहिँ अधिकारसहित चाहिँ एउटा चाहिँ क्षमतावान हेड टिचर फुलफिलमेन्ट गर्ने र सेवा सुविधाहरू त्यहाँ दिने हो भने केही हदसम्म अधिकारसहितको हेड टिचर चाहिँ व्यवस्था गर्ने, प्रतिस्पर्धाको आधारमा सक्षम मान्छे चाहिँ नेतृत्व, त्यही हामीले राजनीतिक कुरा गरे जस्तो संस्थामा पनि सबल मान्छे चाहिँ के गर्न सक्छु भन्ने मान्छे, क्षमता योग्यता भएको मान्छे रिक्रुटमेन्ट गर्न सक्यो भने चेन्ज आउन सक्छ। र कम्प्युटरको कुरा 9 र 10 मा चाहिँ लागू गर्ने भन्नुभएको छ। अब हाम्रो अब 6 महिना पछाडि अब अर्को सरकार आउँदा अब अर्कोले के ल्याउनुहुन्छ
भनेपछि अहिलेको नयाँ सरकारसँग त्यति धेरै आश गर्न सकिन्न।
होइन, चुनाव तोकिएको समय चुनाव गरायो भने र अहिले दैनिक चाहिँ राज्य राम्रो कुरालाई राम्रो भन्नुपर्छ।
चुनावको आश
जस्तो BP highway अगाडि पनि लग्यो, बाढीले बगायो, यो वर्ष पनि असोजको बाढीले बगायो। अहिले जुन तदारुकता देखियो, विपदमा यो सरकारले जुन संवेदनशीलता प्रस्तुत गर्यो, that is good. राम्रोलाई राम्रो भन्नुपर्छ कि हामीले। अघिल्लो सरकारले त्यो चाहिँ जुन प्रिडिक्सन गरेको थियो मौसमको, त्यसमा जति चाहिँ निगरानी अथवा जति चाहिँ ध्यान दिनुपर्थ्यो ध्यान नदिएकै हो होइन।
अब सकिँदो रहेछ नि त। सरकारले एउटा चाहिँ खुला हृदयले राम्रोसँगले चाहिँ काम गर्ने हो भने अब इलाममा त्यो पहिरे गएर केही मान्छेहरू हताहत भए, तर समग्रमा चाहिँ यत्रो ठुलो चाहिँ विपदबाट तुलनात्मक क्षति त कम भएको हो नि त। सरकार भएको अलिकति जनताले आभास गरे त हो नि, सत्यलाई सत्य भन्नुपर्छ कि।
शिक्षासँग सम्बन्धित चाहिँ विशेष त अब तपाईँ सामुदायिक विद्यालयको एउटा प्रधानाध्यापक पनि हुनुहुन्छ, शिक्षा सुधारका लागि एउटा नगरपालिकाकै नेतृत्वमा बसेर विज्ञकै रूपमा पनि काम गर्नुभयो। समग्र सिन्धुलीको सामुदायिक शिक्षाको अवस्था चाहिँ कस्तो छ तपाईँले हेर्दाखेरि?
यस्तो छ, अब यो हामीले सहीलाई सही र गलतलाई गलत भन्ने अभ्यास गर्नुपर्छ, प्रयास गर्नुपर्छ र त्यो एउटा चाहिँ हेबिचुअल हुनुपर्छ। सामुदायिक विद्यालयको अवस्था सुधारोन्मुख छ। हामीले अपेक्षा गरे जति प्रतिफल ल्याउन सकेका छैनौँ। एक दुईवटा कुराहरू मिलाउन सक्दाखेरि अझ सहज हुन्छ। जस्तो हामी कहाँ जिल्लाभरिमा प्रावि दरबन्दी बढी छ, विद्यार्थी सङ्ख्याको आधारमा प्रावि दरबन्दी बढी छ, यो देशैभरि यस्तो। निमावि र माविमा विषयगत दरबन्दी कम छ। अब सरकारले पनि त्यो पहल, मैले शिक्षा मन्त्रीसँग जोडिएको छु म सञ्जालमा, उहाँलाई 5वटा सुझाव दिँदाखेरि त्यो पनि गरेको थिएँ। सरकारको एक पैसा खर्च पनि हुँदैन। त्यो 67 सालमै गिरिराजमणि पोखरेलले त्यो चाहिँ शिक्षा मन्त्री हुँदाखेरि 67 सालमै जस्तो लाग्छ त्यो प्रसङ्ग चलाएको थियो। मैले पनि एउटा फोरममा कुरा गरेको थिएँ। यति सुन्नु न, जस्तो प्रावि तहमा 20,000 भन्दा बढी एक्स्ट्रा दरबन्दी छ है शिक्षक, त्यसलाई हामीले अलिअलि पैसा थपेर अथवा प्रावि प्रथम भनेको मावि सरहको चाहिँ पैसा हुन्छ, त्यो दरबन्दीलाई हामीले चाहिँ मावि निमावि विषयगत दरबन्दी, हामीसँग विज्ञान गणित अङ्ग्रेजी लगायतका विषयगत दरबन्दी कम छ, त्यो कन्भर्ट गर्ने हो भने अगाडिको सरकारले गर्न सक्थ्यो नि, त्यो सामान्य कुरा हो नि त। अब यो कुरामा चाहिँ अहिले मन्त्री परिषदको निर्णय
क्षमताले भ्याउँथ्यो फेरि त्यो
भ्याउँथ्यो, मजाले भ्याउँथ्यो नि। शिक्षाप्रति त्यति संवेदनशील नभएको, कुनै पनि सरकार नभएको अगाडि शिक्षा सम्बन्धी चाहिँ तपाईँको एउटा निजी र उसको चाहिँ कन्ट्राडिक्सनले चाहिँ तपाईँको कति देख्नु भएन अगाडि चाहिँ आन्दोलन र के भनेर सामान्य कुराहरू पनि अब जेन्युन कुराहरूलाई पनि त्यति क्या त्यो शिक्षालाई चाहिँ प्रायोरिटीमा नराखेर यी अहिलेको जुन वितण्डाहरू आदि इत्यादि पनि त्यसमा पनि काहीँ न काहीँ चाहिँ
शिक्षा सुधारमा भन्दा पनि बढी व्यवस्थापन समिति अध्यक्ष कसलाई बनाउने, प्रधानाध्यापक कसलाई बनाउने भन्नेमा चाहिँ बढी अलि राजनीतिक दलहरू केन्द्रित भएको हुन् यो बिचमा।
मैले एकपल्ट एउटा फोरममा पनि बोलेको थिएँ, यो मार्टिन चौतारीको एउटा प्रोग्राम थियो, त्यसमा पनि उ गरेको थिएँ, धेरै विवाद पनि आयो भनौँ न, त्यो चर्चामा पनि आयो। मालपोतमा व्यवस्थापन समिति छ, मालपोतले त धेरै काम गर्छ नि होइन, त्यस्ता हाम्रा चाहिँ भन्सारमा अन्य अन्य धेरै संस्थाहरू छ नि। सामुदायिक विद्यालयमा चाहिँ सरकारले पैसा दिन्छ, नभएको स्थानीय तहले अब त्यो स्थानीय उसबाट मिलाउँछ। त्यो मैले अघि प्रसङ्ग जोडेँ, क्वालिफाइड हेड टिचर उसको चाहिँ क्षमता योग्यताको आधारमा काम गरेपछि कन्टिन्युटी हुने, काम नगरेपछि दण्ड सजाय हुने खालको व्यवस्था ल्याएको छ। व्यवस्थापन समिति आवश्यक छैन। तपाईँ हामीले भोगेनौँ। पहिला चाहिँ गाविस हुँदाखेरि गाविसमा टिकट पाएन भने तँलाई फलानु विद्यालयको चाहिँ अध्यक्ष बनाइदिने भने होइन, वडामा टिकट नपाएपछि चाहिँ तँलाई फलानु विद्यालय त नमुना विद्यालय छ, ठुलो विद्यालय छ अध्यक्ष भने हामीले राजनीतिक भागभन्डा गऱ्यौँ क्या, त्यसमा एकाडेमिक मान्छे भित्राउन सकेनौँ। त्यसैले मलाई चाहिँ यो विद्यालय व्यवस्थापन समितिको चाहिँ पहिलादेखि नै आवश्यक छ भन्ने मलाई लाग्दैन। अब त्यो हेड टिचर त्यस्तो बनाइदिउँ, हेड टिचरै भएर सरुवा होस्, जस्तो म कमलामा आएँ भने हेड टिचर भएर, अथवा म अर्को ठाउँमा गएँ भने यो मेरो योग्यता अहिले सिडिओ साहबहरूको चाहिँ ऊ हुन्छ नि, सिडिओ एउटा ठाउँबाट अर्को ठाउँमा जाने, त्यो खालको चाहिँ मापदण्ड गर्ने। र विद्यालयमा चाहिँ अर्को कुरा पनि अब यो जुन सामुदायिक विद्यालय सुधारका कुरा गर्नुभयो, धेरै गाह्रो छ विद्यालय सञ्चालन गर्न। हेर्नुहोस्, हाम्रा अधिकांश विद्यालयहरूमा दरबन्दी पुरा छैन। त्यसपछि अब हाम्रो बिजुली हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको चाहिँ हामीले स्मार्ट बोर्डहरू राख्नुपर्छ, त्यहाँ बिजुली र चाहिँ इन्टरनेट सबैको चाहिँ, अनि धारा टुट्छ के हुन्छ आदि इत्यादि। जम्मा तपाईँको वर्षभरिमा एउटा चाहिँ 1000-1200 विद्यालय भएको विद्यालयमा एउटा आउने सरकारी अनुदान विद्यालय सञ्चालन भनेको बिलो लाख छ कि 1 लाखभन्दा पनि तल छ। त्यो पैसाले ती सबै कुराहरू बिहान त्यो डेस्क बेन्च गर्ला, कब्जा हटा चाहिँ बिग्रेला, त्यो चाहिँ जस्ता टुट्ला होइन, त्यो छैन क्या, धेरै समस्या छ। तथापि अहिले चाहिँ अब मान्छेहरूलाई आफ्नो मैले लिड गरेको विद्यालय चाहिँ राम्रो हुनपर्छ भने समुदायको पनि त्यसमा चाहिँ कन्सियस छ र केही सुधारका लक्षणहरू नै देखिएको छ।
अहिले पछिल्लो आन्दोलनमै अब बढी जसो चाहिँ राजनीतिक दललाई नै केन्द्रित गरेर र यो सुशासन र पारदर्शिताका कुराहरू उठिरहेको छ। यो राजनीतिक दलले मात्रै यो सुशासन र पारदर्शिताका कुराहरूलाई कायम अवलम्बन गर्दाखेरि देशमा सुशासन कायम आउँछ या अरू सबै पनि गर्नुपर्छ।
होइन, त्यो त अवयवहरू सरकार सञ्चालनका सबै अवयवहरूलाई सङ्गठित रूपमा लानुपर्छ, तर यसको मूल नेतृत्व त फेरि राजनीतिक दल अथवा सरकार सञ्चालन गर्ने दल नै हो। किनभने अब जस्तो हामीले देख्यौँ हरेक कुरामा राजनीतिक नियुक्ति भएको, त्यो सत्यलाई सत्य भन्नुपर्छ कि विज्ञता ओझेलमा त्यो पहुँचवाद भन्छौँ नि हामी, अब नजिकको चाहिँ आधारमा मेरो कोसँग चाहिँ बढी मैले पहुँच पुर्याउँछु त्यो चाहिँ नेतृत्व लिने भएपछि अब तपाईँले सुन्नुभयो नि त अगाडि कहाँ एक रिक्रुटमेन्ट गर्दा कति करोड के भनेपछि एउटा मान्छे 5 करोड तिरेर कुनै संस्थाको प्रमुख GMCM भयो भने उसको लक्ष्य के होला? 13 करोड कमाउनु त होला नि त, 5 करोड त उठाउनै पर्ने होला होइन? त्यस्ता चाहिँ गतिविधिहरू यताकता नभएको होइन, यताकता बाक्लै भएरै यो अवस्था आएको। त्यस कारणले अहिले ब्युरोक्रेसीमा पनि धेरै अब रिफर्मै हुनपर्छ। हेर्नुहोस्, त्यो कि उहाँहरूले त धेरै झेलिसक्नुभयो नि, धेरै धेरै नेताहरूलाई चिनिसक्नुभयो। त्यसैले यो सुशासनको लागि सरकार मात्रै दोषी त होइन, त्यो खालको चाहिँ सेटिङ त गर्ने फेरि सबै व्यवस्थापन गर्ने त सरकारै हो, तर ब्युरोक्रेसीले पनि त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ। नत्र अहिले त्यो सरकारमा एउटा मन्त्रीको ठाउँमा अर्को गर्दै त्यो कर्मचारी त्यही छ, हिजो चाहिँ टेबल मुनिबाट चाहिँ गरेका कामहरू लिएका कुराहरू अहिले पनि उसले तुरुन्तै छोड्ला भन्ने चाहिँ लाग्दैन।
अब यो जेनजी आन्दोलनलाई नै लिएर सिन्धुलीमा पनि त्यसको असर पर्यो, क्षति थुप्रै कार्यालयहरूमा भयो, जिल्ला प्रशासन, जिल्ला अदालत, नगरपालिका, यो क्षति भयो। सिन्धुलीमा त्यसको नेतृत्व गर्ने युवाहरूकोमा पनि अहिले विवादहरू पनि बढिरहेको छ। सिन्धुलीलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले? यो आन्दोलन यतिको हुन सिन्धुलीमा आवश्यक थियो कि थिएन? क्षति जुन भएको छ यो क्षति गर्न जरुरी थियो कि थिएन?
अब यस्तो हुन्छ क्या, मैले दुईवटा कुरा भन्छु। अघिल्लो सरकारले त्यो हताहत भएको मैले थाहा पाइनँ, मैले आदेश दिएको थिइनँ, गोली चल्यो भन्ने कुराबाट सरकारले पन्छिन मिल्दैन। यो आन्दोलनमा भएको चाहिँ अघिल्लो दिन पो हामी सहभागी थियौँ, भोलिपल्ट चाहिँ होइन भन्ने कुरा पनि अलिकति समस्याको कुरा छ। यहाँ आवश्यक थिएन, यहाँ त संवाद गर्दा यहाँ त्यस्तो टार्गेट पनि केही थिएन, मान्छे हताहत भएको पनि होइन, शान्तिपूर्ण आन्दोलनै भएको थियो। अब यो सम्पदा अथवा हाम्रा चाहिँ जुन सरकारी अड्डाहरू जलाउनु भने त्यो त भोलि जेनजीकै सरकार अथवा जो आए पनि त निर्माण त गर्नुपर्छ, नेपालीकै पैसा खर्च हुने हो, त्यो त एकदमै राम्रो भएन। त्यो त त्यसमा चाहिँ हाम्रा युवा साथीहरूले अलिकति ध्यान दिनु पर्थ्यो र राजनीतिक दलहरूले पनि अलिकति सम्झाउने प्रयास गर्नु पर्थ्यो। त्यो हुन त अब आन्दोलनको उसमा सम्झाउने अवस्था पनि थिएन होला, त्यो आवश्यक थिएन। पार्टीका चाहिँ ऊहरू जलाउने, व्यक्तिका घरहरू जलाउने, सरकारी कार्यालयहरू जलाउने त्यो आवश्यक थिएन, त्यो अलिक बढी नै भयो
दबाब सिर्जनाका लागि शान्तिपूर्ण उपस्थिति नै भए भए नै हुन्थ्यो,
भएको छ। प्रहरीले नै छोडिदिएको, उसले नै छोडिदिएको, सबै थाहा छ नि त हामीलाई, लुकाउनु पर्ने कुरा केही छँदै छैन नि। त्यो रित्तो घरमा गएर चाहिँ आगो लाएर बहादुरी देखाउनु त्यो राम्रो थिएन। त्यहाँ अलिकति त्यही अघि हामीले घुसपेटको अथवा बाह्य योजनाको केही कुराहरू गऱ्यौँ नि। नेपालका धेरै महत्त्वपूर्ण चाहिँ अब सिंहदरबारमा रहेका जुन कागजातहरू अथवा अदालतमा रहेका ऊहरू अथवा जेलबाट चाहिँ निक्लेका चाहिँ ऊहरू अब अहिले 900 थान त हात हतियार नै बाहिर छ भने चाहिँ अब यी समग्र अवस्थालाई हेर्दाखेरि 21 गतिको चुनाव शान्तिपूर्ण हुन्छ, 21 गते नै हुन्छ भन्ने कुरा अलिकति आशंका छ।
आशंका छ। तपाईँ अब नगरवासी नै हुनुहुन्छ, नगरपालिकामै बसेर विज्ञकै रूपमा नै काम गर्नुभयो। नगरपालिकाको पछिल्लो सेवा प्रवाहको अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अनि यसलाई यसरी हेर्नुपर्छ, जस्तो हाम्रो सेवा प्रवाह भनेको समग्र देशको सेवा प्रवाहसँग नगरपालिका पनि अब त्यसरी नै चलेको छ। सेवाको दृष्टिकोणमा हाम्रो जुन हामी बढी शिक्षासँग रिलेटेड हुने भएको हुनाले शिक्षामा अब दरबन्दी मिलानको काम पनि अहिले भएर एउटा प्रतिवेदन तयार भएको छ र यो अघि मैले उठाएका धेरै भएका दरबन्दीहरू मिलाउने भन्ने कामहरू पनि भएको छ। यो सङ्घ सङ्गठनहरू विज्ञहरूलाई राखेर एउटा चाहिँ प्रतिवेदन पनि तयार भएको छ। आशा गरौँ अब यसले एउटा चाहिँ निकास शिक्षामा सहजता हुने खालको निकास ल्याउँछ। ठिकै गरी सञ्चालन भएको छ, सामान्य तरिकाले राम्रै गरी भएको छ भन्ने बुझ्छु।
गुनासो चाहिँ विशेष गरी मेयर साहब पनि नियमित कार्यालयमा नबस्ने, अलिक धेरै चासो नदिने गर्नुहुन्छ भन्ने गुनासो पनि सुनिन्छ। अहिले पछिल्लो समय चाहिँ दसैँ केही अगाडिदेखि अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत हाजिर हुनुहुन्न, बिदामा बस्नु भएको छ। अब कार्यालयको अवस्था यस्तो छ होइन, क्षति भएर एउटा कार्यालय प्रमुख हुनुहुन्न र केही सेवा प्रवाहहरू अलि अवरुद्ध हुने, निमित्तलाई दिँदाखेरि सबै कुराहरू पुरा नहुने अवस्था छ। गुनासो चाहिँ अलिअलि नगरपालिकामा सोचे अनुरूपको काम हुन सकेन भन्ने गुनासो छ। तपाईँको धारणा चाहिँ के छ?
अब यो रहेको समस्याहरू चाहिँ अब जस्तो प्रमुख प्रशासकीय अलि एब्सेन्ट भएको दसैँतिर जुन कुरा छ अथवा मेयर साहबले समय व्यवस्थापन गर्न अलिकति नसकेको भन्ने कुरा छ, त्यो चाहिँ संवादबाट त्यो सहज गर्नुपर्छ। किनभने जनताले छिटो छरितो ढङ्गबाट चाहिँ स्थानीय तहबाट जुन अवसर पाउने कुरा, त्यो कुराको चाहिँ राम्रो व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ।
हामी अन्तिममा पनि छौँ। अन्तिममा अब तपाईँलाई लागेका कुरा र मैले केही सोध्न प्रश्न गर्न छुटाएको छु भने आफ्नो कुरा राख्नु।
धन्यवाद। अब हामी दुईटा कुरा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ। एउटा राजनीतिक दल बिनाको व्यवस्था त्यो हामीले परिकल्पना गर्दैनौँ, तर यसो भन्दै गर्दाखेरि तिनै नेतृत्वहरू सधैँ बसिरहने अथवा जनआकाङ्क्षा, पार्टीभित्रका क्याडरहरूको आकाङ्क्षाहरूलाई उहाँहरूले सम्बोधन गरेर एउटा संरक्षकको रूपमा शीर्ष नेतृत्वहरू बस्दिने र अब अहिले संसद पुनर्स्थापना आदि इत्यादितिर जाने भन्दा पनि सबैको विश्वासमा लिएर चाहिँ तोकिएको समयमा चुनाव गराउने, त्यस पछाडि चाहिँ अघि मैले भने जस्तो संरचनागत रूपमा सुधार गर्ने कुराहरू, संसदको सङ्ख्या घटाउने, प्रदेशलाई चाहिँ एउटा चुस्त दुरुस्त बनाउने, पालिकाहरूलाई चाहिँ एउटा चाहिँ कामयाबी बनाउने कुराहरूमा, सुशासन प्रवाह गर्ने कुराहरूमा चाहिँ सबै लागेर उ गर्ने र प्रतिशोधको भावना, त्यो आन्दोलन अगाडि आन्दोलन पछाडि अब केही लक्षणहरू पनि देखिएको छ, प्रतिशोधको भावना सबैले त्याग्ने र सबै मिलेर हामीले देशलाई चाहिँ पहिलो प्राथमिकता, हाम्रो राष्ट्रलाई चाहिँ पहिलो प्राथमिकता राखेर हामीले आफ्नो क्षेत्रबाट चाहिँ ध्यान दिनु पर्यो र बढीभन्दा बढी मान्छेहरू त्यो अनावश्यक त्यो राजनीति हामी अलि चाहिने भन्दा बढी पत्रकार पनि राजनीति, शिक्षक पनि राजनीति, कर्मचारी पनि राजनीति भनेर त्यसरी हामीले चासो सरोकार राख्ने देशका कुराहरूमा त्यो छ। तर अलि सक्रिय रूपमा आफ्नो कार्यक्षेत्रलाई चाहिँ बढी फोकस गरेर जाने हो भने सहज हुन्छ। मेरो विचारहरू राख्न अवसर दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यो समय र संवादको लागि।
धन्यवाद।
दर्शकवृन्द, हामीले कार्यक्रमको आजको श्रृङ्खलामा शिद्धबाबा माध्यमिक विद्यालय पानीट्याङ्कीका प्रधानाध्यापक, शिक्षामा PhD गर्नुभएको एकदमै जुझारु व्यक्तित्व डाक्टर हरि प्रसाद पोखरेलसँग पछिल्लो देशको राजनीतिक अवस्था, देशको परिस्थितिको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र शिक्षाको विषयमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। कार्यक्रमको अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुन्छ। अहिलेलाई भने म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार।